एटिएम कार्डबाट निशुल्क खल्ती वालेटमा सजिलै पैसा लोड गर्नुहोस्। साथीहरू, तपाईहरूले अब खल्ती वालेटमा एटिएम कार्डबाटै सजिलैसँग पैसा लोड गर्न सक्नुहुनेछ। साथीहरू, म आज तपाईहरूलाई यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। तपाईहरूले अलिकति पनि भिडियोलाई स्किप नगरी हेर्नुहोला। साथीहरू, भनिन्छ नि, आधा ज्ञान घातक हुन सक्छ। तपाईहरूले यदि यो भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईहरूले राम्रोसँग सिक्न सक्नुहुने छैन र तपाईहरूले खल्ती वालेटमा एटिएम कार्डबाट पैसा लोड गर्न सक्नुहुने छैन। र तपाईँले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने यसको बारेमा तपाईँहरूले अन्य भिडियोहरू सर्च गरेर हेरिरहनु पर्ने छैन। एटिएम कार्डबाट खल्ती एपमा पैसा लोड गर्दा तपाईँहरूले के के कुरा जान्नुपर्छ, जानकारी लिनुपर्छ, त्यसको बारेमा म अब भन्न गइरहेको छु। सुरुमा तपाईँहरूले एटिएम कार्डको नम्बर याद गरेको हुनुपर्नेछ र दोस्रोमा एक्सपायर डेट। त्यो एक्सपायर डेटमा तपाईँहरूको एटिएममा सुरुमा मन्थ लेखिएको हुन्छ र लास्टमा इयर लेखेको हुन्छ। र तेस्रोमा तपाईँहरूले कार्ड होल्डर नेम र चौथो नम्बरमा तपाईँहरूले सिभिभी भन्ने यो एटिएम कार्डको पछाडि 3 अङ्कको हुनेछ। तपाईँहरूले अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँहरूले यति कुराको जानकारी लिइसके पछाडि एटिएम कार्डबाट खल्ती एपमा सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसको लागि कसरी गर्ने अब म सिकाउन गइरहेको छु। खल्ती एपको लोड फन्डमा गई क्लिक गर्नुहोस्, भिसा मास्टर कार्डमा गई क्लिक गर्नुहोस् र नेपाली डेबिट क्रेडिट कार्डमा गएर क्लिक गर्नुहोस् र एमाउन्ट कति हो चुज गरी लोड गर्नुहोस्। र सुरुमा तपाईँहरूले ATM card number, expire date, card holder name र सिभिभी अनि इमेल नम्बर हाल्नुहोस्। र यति गरिसके पछाडि ओटिपी कोड आउनेछ। ओटिपी कोडलाई राखी सबमिट बटनमा ट्याप गर्नुहोस्। सम्पूर्ण तपाईँको प्रक्रिया पुगिसके पछाडि तपाईँको एटिएम कार्डबाट खल्तीमा पैसा लोड हुनेछ र तपाईँहरूले सजिलैसँग फोन लोड भएको हेर्न सक्नुहुनेछ। यस्तै जानकारी पाउनको लागि हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथसाथै यो भिडियोको अन्त्यसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।